रैथाने बाली कोदोको प्रवर्धन गर्न यस वर्षदेखि राष्ट्रिय कोदो दिवस मनाउन थालिएको छ। असार 15लाई धान दिवसका रूपमा मनाउँदै आएको सरकारले साउन 16लाई अब कोदो दिवसको रूपमा मनाउने घोषणा गरेको छ। यस वर्ष प्रथम राष्ट्रिय कोदो दिवस 2082 शुक्रबार देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। कोदो जन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नारासहित कोदो दिवस मनाइएको हो। भक्तपुरको ताथलीमा कृषि मन्त्री रामनाथ अधिकारीको प्रमुख आतिथ्यतामा एक विशेष कार्यक्रमसहित यो दिवस मनाइयो। सो अवसरमा मन्त्री अधिकारीले गत वर्ष 2,25,000 हेक्टरमा कोदो खेती हुँदा 3 लाख बढी मेट्रिक टन उत्पादन भएको जानकारी दिए। यो वर्ष उक्त तथ्याङ्कलाई वृद्धि गर्ने सरकारले कार्यक्रम अघि बढाएको मन्त्री अधिकारीको भनाइ छ। साथै स्वास्थ्यका लागि दैनिक एक छाक कोदोको परिकार खान पनि मन्त्री अधिकारीले आग्रह गरेका छन्।
म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ।
कुनै समय गरिबले खाने अन्न भनेर हेपिएको कोदो पछिल्लो समय धनी र स्वास्थ्यमा सचेत वर्गको रोजाइमा पर्न थालेको छ। कोदोले स्वास्थ्यवर्धक खानाका रूपमा आफ्नो पहिचान बनाएको छ। फलत सहरका ठुला होटल र रेस्टुरेन्टहरूमा कोदोका परिकारहरू महँगो मूल्यमा बिक्री हुन थालेका छन्। जीवनशैली र खानपानमा सचेतना बढेसँगै कोदोलाई सुपर फुड र स्मार्ट फुड समेत भन्न थालिएको छ। कोदोका अनगिन्ती फाइदाबारे मानिसहरू जानकार हुन थालेसँगै बजारमा यसको माग र मूल्य दुवै बढ्दो छ। पहिले कोदोबाट रोटी, ढिँडो, सातु र जाउलो जस्ता परम्परागत परिकार मात्र बन्ने गरे पनि अहिले बजारमा यसबाट bread, cake, donut, momo, pizza, cookies, biscuit र चाउमिन जस्ता आधुनिक तथा रेडिमेड परिकार समेत उपलब्ध छन्। पछिल्लो समय अस्वस्थकर खानपान र जीवनशैलीका कारण विभिन्न रोगले च्याप्न थालेपछि मानिसहरू स्वास्थ्य जीवनशैली र अर्गानिक खानपानतर्फ आकर्षित भएका छन्, जसले गर्दा बजारमा कोदोको महत्त्व र माग ह्वात्तै बढेको छ। लामो समयदेखि कोदो अभियानमा लागेका ओखलढुङ्गा रुम्जाटारका अभियन्ता सीताराम गुरुङ मुलुक नै कोदो उत्पादनमा लाग्ने हो भने स्वास्थ्य र सम्पत्ति दुवै आर्जन गर्न सकिने बताउँछन्।
कोदोमा पाउने चिजले चाहिँ यी सबै चिजहरूको रोग निको पार्छ भन्ने जुन मान्छेहरूको एउटा व्यवहारबाट थाहा पायो, त्यो कारणले आज कोदोको ढिँडो चाहिँ एउटा विभिन्न प्रत्येक अब यो थकाली रेस्टुरेन्टतिर आज कोदोको परिकार देखिनु चाहिँ एउटा खास चिजको महत्त्व भएको देखिन्छ र यो कोदोमा चाहिँ सबै नेपाली जनताको भाग्य र भविष्य छ।
नेपालका 77वटै जिल्लामा कोदो खेती गर्न सकिए पनि पछिल्लो समय उत्पादन घट्दा माग धान्न विदेशबाट ठूलो परिमाणमा आयात भइरहेको छ। कोदो नेपालकै रैथाने बाली भए पनि पौने अर्ब रुपैयाँ बराबरको आयात भएको तथ्याङ्कले नै देखाउँछ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82मा 76 करोड 63 लाख 86 हजार रुपैयाँ बराबरको 18,316 टन कोदो आयात भएको थियो। यस्तै अघिल्लो आर्थिक वर्ष 2080-81मा 75 करोड 44 लाख रुपैयाँ बराबरको कोदो आयात भएको थियो। कृषि मन्त्रालयको तथ्याङ्कले पनि कोदो उत्पादन घट्दै गएको देखाउँछ। आर्थिक वर्ष 2078-79मा 2,67,071 हेक्टरमा कोदो खेती हुँदा 3,39,462 टन उत्पादन भएको थियो। तर आर्थिक वर्ष 2079-80मा कोदो खेतीको क्षेत्रफल घटेर 2,27,934 हेक्टरमा झर्यो। यद्यपि सरकारले भने अब कोदो उत्पादनमा विशेष जोड दिएर सिँगै देशलाई नै कोदोमय बनाउने उद्घोष गरेको छ। कोदोको खपत बढाउन विद्यालयको दिवा खाजामा समेत यसलाई प्रयोग गर्न सरकारले वार्षिक बजेट नै व्यवस्थापन गरेको छ। कोदोलाई मधुमेहका बिरामीका लागि अति उत्तम आहार मानिन्छ। पोषकविदहरूका अनुसार यसमा क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, थायमिन र रेसादार वस्तु जस्ता महत्त्वपूर्ण पोषक तत्त्व पाइन्छन्। विज्ञहरूका अनुसार कोदोमा चामल र मकैभन्दा 35 गुणा र गहुँभन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ। कोदो खेतीका लागि धेरै पानी नचाहिने, रासायनिक मल आवश्यक नपर्ने, सुक्खा र गर्मीमा पनि उत्पादन हुने र जलवायु परिवर्तनको असर कम गर्ने बालीका रूपमा चिनिए पनि यसप्रति किसानको आकर्षण भने घट्दो देखिन्छ। एकातिर सरकार कोदो दिवस मनाएर यसको प्रवर्धनमा जुटेको छ भने अर्कोतिर वर्षेनी घट्दो उत्पादन र बढ्दो आयातको तितो यथार्थ छ। कुनै बेला हेपिएको बाली आज सुपर फुड बन्दा समेत किसानहरू यसबाट विमुख हुनु र देश परनिर्भर बन्दै जानु चिन्ताजनक विरोधाभास हो। तसर्थ दिवस मनाउने सरकारी घोषणा र कार्यक्रमलाई केवल औपचारिकतामा सीमित नराखी किसानहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी वैज्ञानिक विधि, बजार सुनिश्चितता र मूल्य निर्धारणमा ठोस नीतिगत व्यवस्था गर्नु अपरिहार्य देखिन्छ। रैथाने बालीको संरक्षण र खाद्य सम्प्रभुता सुनिश्चित गर्न भाषणमा मात्रै होइन, व्यवहारमै कोदोमय नेपाल बनाउनेतर्फ राज्य गम्भीर बन्नै पर्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।